घुसखोरीहरू चाहिँ अब तल ओडामा पनि छन् चाहिँ, फेरि यता प्रथमतिर हेर माथि केन्द्रतिर पनि छन् चाहिँ भनिदिनु भयो। हामी हाँस्यौँ। यहाँ चाहिँ फटाहरू, सामन्तहरू, दलालहरू फेरि पनि हाम्रो आसपासमा घुमिरहेका छन्, हाम्रो मन मनमा घुमिरहेका छन्। हामी कम्युनिस्ट भन्छौँ, तर सकेसम्म चाहिँ आफ्नै छोरा चाहिँ आफ्नै छोरी, आफ्नै नाता, आफ्नै गोटा, सासूको छोरा, सालीको छोरा, अब त्यतापट्टि केन्द्रित हुन्छौँ। अब चाहिँ भन्ने कुरा पनि हुन्छ, चाहिँ भन्ने कुरा पनि गर्नुहुन्छ होइन भने यो खालको चाहिँ स्थिति छ। अहिलेसम्म जति रोमलियो, कहीँ कुरा चाहिँ पूर्व एमाले पनि केही धक्का खायो, केही कुरा नेकपा महाप्रभु नेकपा माओवादीले पनि धक्का खायो। पहिले चाहिँ 238 सिट जितेको माओवादी केन्द्र 38 सिटमा आए केन्द्रित भयो र पहिले तपाईँहरूले लिएपछि 12-15 सिट ल्याउनुहुन्छ, त्योभन्दा ज्यादा ल्याउनुहुन्न भन्ने पूर्व नेकपा एमाले पनि पहिलो चुनावमा चाहिँ 30 सिटमा केन्द्रित भयो। कहीँ न कहीँ हिसाबले हामीले धक्का खायौँ पार्टीमा। बरु चाहिँ मै हो भन्ने 238 सिट लिएपछि माओवादी खुट्टा चाहिँ भइमा थिएन। पहिलो चुनावमा चाहिँ फेरि 15 सिट 20 सिट 15-20 सिट ल्याउनुहुन्छ होला भन्ने नेकपा एमालेको पनि खुट्टा भइमा थिएन। पछि चाहिँ दुवैको खुट्टामा चाहिँ भइमा आएपछि हामी पार्टी एकता गऱ्यौँ। अनुसार मैले केन्द्रको अस्ति अध्यक्षको भाषणबाट धेरै प्रभावित भएँ, बादलको भाषणबाट धेरै प्रभावित भएँ, हाम्रो प्रदेशका शङ्कर पोखरेल मान्य मुख्यमन्त्रीको भाषणबाट धेरै प्रभावित भएँ। केन्द्रमा जति टुटफुट जति चाहिँ गन्ध आवाज आए पनि यो प्रदेश टुटफुटमा कुनै पनि हिसाबले त्यहाँको गन्धले यो प्रदेश प्रभावित हुने छैन। बिग्रे पनि पहिलो नाम चाहिँ केन्द्रमा कम्युनिस्ट पार्टीले यो गरे है भन्ने कुरा पहिलो कुरा केन्द्रमा पुग्दो रहेछ। यहाँको कम्युनिस्ट पार्टीको सदस्य, यहाँको कम्युनिस्ट पार्टीको डिसिएम अथवा प्रदेश सदस्य भन्ने हामीले चाहिँ राम्रो काम गरे पनि केन्द्रमा पहिले पुग्दो रहेछ, नराम्रो काम गरे पनि केन्द्रमा पहिले पुग्ने रहेछ। बन्ने भन्ने कुरा पनि यो अभियानले आज देखाएको छ। हामीसँग धेरै कुराहरू छन्। मेयर साहबले राख्नुभयो, हाम्रो सरकारले ल्याएको कुरा हो। जान रक्सी नियन्त्रण गर्ने कुरा, मदिरापान नियन्त्रण गर्ने कुरा, सभ्य समाज निर्माण गर्ने कुरा चाहिँ हाम्रो पार्टीले ल्याएको कुरा हो। अहिले मेयर साहब निर्वाचित भएर मेयर साहबले मात्र ल्याएको कुरा होइन। हिजो हामी घैँटौँ घैँटा चाहिँ चौताराको डाँडामा घोप्टै फाल्यौँ हामीले, घैँटै फोड्यौँ। हिजो कति मान्छेहरूलाई अलि अभियानै घुमायौँ फन फन्की, तर आज हाम्रो गतिविधि के हुँदैछ? जान रक्सी पनि कहीँ कन्ट्रोल हुन सक्छ भन्ने पनि हामी हुन्छौँ। कहीँ यो त 18 वर्ष बनाउनु पर्ने, यो त 20 वर्ष बनायो भन्ने पनि हामी छौँ कता कता। अनि हामी चाहिँ कस्तो सन्देश दिन खोज्दैछौँ? सरकारले मेयर साहबको उमा चाहिँ नगरपालिकाभरि एउटा डिजाइनमा चाहिँ बनाउनु भएको छ बालविवाह नियन्त्रण, तर चाहिँ जमकोटको मान्छे रेवामा आइकन लगेल्छ, कोटगाउँको मान्छे जमकोट आइजान्छ उता, यो खालको भइराखेको छ। त्यसले गर्दाखेरि जसमा चाहिँ मैले जोड्न खोजेको कुरा कहाँनिर भन्ने कमरेडहरू, हामी नेपालबाट जनयुद्धको उद्गम थलो, हिजो जनसरकार चलेको ठाउँ रोल्पा, रोल्पा पनि अझ रोल्पा नगरपालिका लिबाङमा चाहिँ बाहिरपट्टिको धेरै आँखा लाग्ने भएको हुनाले हामीले कहीँ न कहीँ हिसाबले सुधार गर्नुपर्ने कुराहरू धेरै कामहरू चाहिँ हाम्रो बाँकी छ।